हालेलुया। हुन्छ, हजुरहरूको तालीको लागि, हुटिङको लागि धन्यवाद। हुन्छ, बस्न सक्नुहुन्छ। साँच्चै साँचो भन्नुपर्दा चाहिँ म चाहिँ सिक्न आएको हो। तर यो समय दिनुभएको लागि हाम्रो आदरणीय बाबालाई अनि पास्टरज्यूहरूलाई धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि। अनि हुन्छ, प्रभुलाई स्तुति होस्। हामी एकदम वचनले हामी के भन्छ, फायर हुँदैछौँ। आमेन, हालेलुया। अनि हामी ख्रीष्टका राजदूतहरू पनि हौँ। हामीले वचन सुन्दैछौँ अनि हामी तालिम लिँदै पनि छौँ, होइन? म पनि एकदमै धेरै सिकिरहेको छु, मैले धेरै लेखेको पनि छु है। अनि गएर म फेरि अध्ययन गर्नेछु अनि यो सिकेको कुराहरू चाहिँ प्र्याक्टिकली जीवनमा म उतार्नेछु। आमेन। त्यसरी नै हामी सबैजनाले सङ्कल्प गरेका छौँ। आमेन। अनि के भन्छ, यहाँ भनेको छ कि ख्रीष्टको राजदूतहरू हौँ हामी। अनि यो मुकुट हेर्दाखेरि कस्तो लोभ लागिरहेको थियो मलाई। हालेलुया। अनि त्यो मुकुटलाई चाहिँ पाउनै पर्छ जस्तो लागिरहेको थियो मलाई। आमेन। अनि त्यो पाउनको लागि पनि हामी धेरै सङ्घर्षहरू चाहिँ गर्नुपर्छ। हालेलुया। अनि अर्को कुरो, अनि त्यो मुकुट पाउनको लागि तपाईँ र म धेरै बाँच्नु पनि पर्छ। आमेन। को को लामो आयु बाँचेको चाहनुहुन्छ? हालेलुया। है, अनि परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ, हामी लामो आयु लिएर चाहिँ बाँच्नुपर्छ। अनि यो बाँच्ने यो असल दबाई के भन्छ, दबाई के भन्छ, आयुर्वेदिक दबाईहरूले पनि दिन नसकिने, होइन? लामो आयु चाहिँ परमेश्वरको वचनमा छ। अनि त्यो कुराहरू आजको दिनमा हामी हेर्नेछौँ है। मेरो लागि पनि हो। हुन्छ, म छिटो छिटो जानेछु, मेरो जम्मा 25 मिनट छ क्या हो भाइ, यसो गरिदिनु है। बोल्न पायो भने मैले पनि धेरै बोल्छु है। हुन्छ, हजुरहरूले मसँग छिटो छिटो खोल्न सक्नुहुन्छ प्रस्थान 20को 12। प्रस्थान 20को 12। हुन्छ, हजुरहरूले पाउनुभयो होला। प्रस्थान 20को 12मा यहाँ यसरी भनेर लेखेको छ, आफ्नो बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हालेलुया, आमेन। आफ्नो बुवा आमाको आदर गर्यो भने जुन देश प्रभुले हामीलाई दिनुभएको छ नि, यो देशमा चाहिँ हाम्रो आयु लामो हुनेछ। आमेन। आमा बुवा भन्दैमा हाम्रो एउटा शारीरिक आमा बुवा छ, मण्डलीको बाउहरू हुनुहुन्छ, होइन, मण्डलीको आमा हुनुहुन्छ। हामीले उहाँहरूलाई चाहिँ प्रतिज्ञा सहित हामीले चाहिँ आदर गर्नुपर्छ। हालेलुया। अनि के भन्छ, एउटा लफङ्गा भएर होइन है, हामी जेन्जीहरू चाहिँ लामो बाँच्नुपर्छ। बाँच्नको लागि चाहिँ हामीले बाउ आमाको चाहिँ आज्ञा पालन गर्नुपर्छ। आमेन। यो चाहिँ परमेश्वरको वचनले नै हामीलाई यो दबाईको विषयमा भन्दै हुनुहुन्छ। हामी बाँच्ने हो भने एउटा उपाय। हालेलुया। अनि बाउ आमाले भनेको कुराहरूमा हजुरहरूले दिक्क नमान्नुहोस्। म पनि मान्ने छैन, किनभने म पनि बाउ आमाको छोरी हुँ, होइन? उहाँहरूकै अधीनतामा छु। अनि मेरो बुवाले मलाई धेरै माया गर्नुहुन्छ अनि बुवाले नै पठाउनु भएर म यहाँ आएको हो। हालेलुया। अनि तपाईँ र म पनि आफ्नो शारीरिक बाउ आमाप्रति, आफ्नो मण्डलीको बाउ आमाप्रति चाहिँ तपाईँ र म चाहिँ के हुनुपर्छ त, एउटा आज्ञाकारी पनि हुनुपर्छ है। जब हामी आज्ञाकारी हुन्छौँ भने साँच्चै नै हामी ओरिजिनली के भन्छ, राजदूतहरू पनि हुन्छौँ। राजदूतहरू घमण्डी हुँदैन, लापरवाही हुँदैन, छाडा हुँदैनन्। हालेलुया। हाम्रो परमेश्वर सभ्य हुनुहुन्छ है। अनि यस कारणले गर्दा हामीले उहाँहरूको आज्ञा पालन भनेपछि धेरै कुराहरू आउँछ है। अनि हरेक कुरामा चाहिँ हामी चाहिँ के गर्नुपर्छ त, एउटा आज्ञाकारी हुन्छौँ भने परमेश्वरबाटको आशिष अनि धेरै कुराहरू छ, यो कुराहरू चाहिँ हामी पाउन सक्छौँ। म छिटो छिटो जानेछु। अनि एफिसी 6को 1 देखि 3 पनि हेर्नेछौँ। म पहिला पदहरू भन्नेछु। एफिसी 6को 3।
ल, 6:3 है। यहाँ यसो भनेर लेखेको छ कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। बाब 1 देखि रहेछ है, माफ गर्नु। छोराछोरी हौ, परमप्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बाबु र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस्। आमेन। तपाईँ र मेरो जीवनमा भलो हुनको लागि, असल नाउँ कमाउनको लागि र असल, होइन, एउटा प्रशंसाको पात्र बनिनको लागि पनि हामी के गर्नुपर्छ त? घरबाट नै स्थापित हुनुपर्छ। आमेन। घरबाट नै हामी बनिनुपर्छ। मेन हामीहरू चाहिँ राजदूतहरू चाहिँ, अनि हामी आज्ञाकारी, यही भनेको छ, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, बाबुआमाको आज्ञा पालन गर्ने, उहाँहरूको आदर गर्ने। हालेलुया। त्यसपछि हामी यो क्राउनलाई, के भन्छ, यो मुकुटलाई चाहिँ हामी पाउन सक्छौँ। जसरी तपाईँ र मैले हामीले जीवनमा धेरै कुराहरू गर्नु छ। जेनजी हजुरहरू त झन् भर्खर एउटा आउँदो पुस्ता हुनुहुन्छ, हजुरहरूले ठुलो ठुलो कामहरू गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ पहिलो आज्ञा चाहिँ आफ्नो घरको बाबुआमाको आज्ञा पालन गर्नुहोस्। अनि त्यसपछि मण्डलीको बाउहरूको आज्ञाकारी हुनुहोस्। आमेन। त्यसपछि तपाईँ र मेरो जीवनमा एउटा हरेक कुराहरूको ढोकाहरू चाहिँ खुल्ला हुन्छ। आमेन। जसरी हामी बाइबलमा हेर्न सक्छौँ युसुफको जीवनमा, होइन? अनि युसुफसित के थियो र? उहाँलाई त दाइ भाइहरूले बेचिदिएको कुराहरू, यो घटना हाम्रो युथहरू सबैलाई थाहा छ। हालेलुया। अनि युसुफ एक्लै थियो, तर परमप्रभुको अनुग्रह अनि बाउको आशीर्वाद, आमेन, बाउको आज्ञा, जुन संस्कार उहाँ सँगसँगै थियो। अनि जसको कारणले गर्दा, के भन्छ, दायाँ बायाँ कतै लाग्नु भएन कि उहाँ चाहिँ, होइन? युसुफ दायाँ बायाँ भट्केको भए अनि त्यो, के भन्छ, परमेश्वरले त्यो ठुलो राजाको त्यो ओहदामा चाहिँ लान सक्नुहुन्थेन। तर आफ्नो दर्शनमा, होइन, आफ्नो डक्ट्रिनमा, आफ्नो सिद्धान्तमा, शिक्षामा उहाँ चाहिँ लागिरहनु भयो, होइन? बाउले जुन आज्ञा उहाँलाई दिनुभएको थियो, जुन शिक्षामा हुर्काउनु भएको थियो, जुन संस्कारमा हुर्काउनु भएको थियो, उहाँ त्यसमा लागिरहेको कारणले गर्दा अनि पछि गएर उहाँले चाहिँ मिश्रमा राज्य गरेको छ। हालेलुया। तपाईँ र म पनि यो पृथ्वीमा राज्य गर्नुपर्छ, शासन गर्नुपर्छ। त्यो गर्नका लागि त्यत्तिकै हामी सक्दैनौँ। तपाईँ र म पहिला नम्बर 1 हुनुपर्छ, प्युरिटी हुनुपर्छ। आमेन। हाम्रो कुरा मानिसले सुन्यो, हामीले भनेको कुरा गर्यो भने बल्ल हामीले राज्य गर्न सक्छौँ। हालेलुया। हाम्रो कुरा सुनिनको लागि पहिला हामी ठिक हुनुपर्छ। हालेलुया। तिमी त त्यस्ता छौ, होइन? हाम्रो गवाही त हामीबाट भन्दा नि, परिवारबाट भन्दा नि अरूहरूबाट आउँछ हाम्रो गवाही, म कस्तो हुँ भन्ने कुरा। हालेलुया। त्यही भएर तपाईँ र म पहिला के गर्ने त? पहिला आफू ठिक हुने, अरूलाई चाहिँ फिटिकै नहेर्ने। हालेलुया। केही बुझ्नु भएको छ? म मोटी भएर होला, अलिक स्यास्या हुन्छ है। हालेलुया, प्रभुलाई स्तुति होस्। अनि तपाईँ र म चाहिँ राजदूतहरू हौँ र हामीले यस पृथ्वीमा राज्य गर्नुपर्छ। यो राज्य गर्नको लागि पहिला आज्ञाकारी हुनुपर्छ घरबाट नै। आमेन। अनि हाम्रो दर्शन र बोलाहट र सिद्धान्तमा चाहिँ तपाईँ र म लागिरहनुपर्छ। त्यो क्राउनलाई हेरेर, मुकुटलाई हेरेर यता यता दौडेको दौडेकै। आमेन। उसले के भन्छ, अँ है, अँ, त्यही त नि, यसलाई बिर्सिने होइन। जसले जेसुकै भन्नुहोस् कि मेरो सिद्धान्त चाहिँ हिँडेको छ, हिँडेको छ। आमेन। म पनि घरमा त्यही गर्छु, मण्डलीमा पनि म त्यही गर्छु। मण्डलीको म एउटा छोरी हुँ, मेरो घरको एउटा छोरी हो है, आत्मामा त छोरै हो। हालेलुया। अनि मैले भन्दैछु हजुरहरूलाई, युसुफले चाहिँ आज्ञाकारी भएर आफ्नो सिद्धान्तबाट कतै पनि जानु भएन। उहाँ लागिरहनु भएको कारणले गर्दा इमान्दारी भएर कुनै पनि कुरामा चुक्नु भएन। यहाँ धेरै कुराहरू लुकिएको छ, हेर्नुहोस् है, युसुफको घटनामा पनि त्यहाँ बिटोली पार्ने कुराहरू उहाँको जीवनमा धेरै आयो। त्यस्तो कुराहरूलाई पनि उहाँ चाहिँ एउटा खडा भएको थियो नि त। आज हामीले सिक्दै थियो त्यो के भन्छ, फोटोग्राफी होइन, अनि त्यो के भन्छ, हामीले नराम्रो कुराहरू हेर्ने कुराहरूबाट चाहिँ भित्रबाट पुग्छ भन्ने कुराहरू, होइन? हालेलुया। अनि त्यस्तो कुराहरू युसुफको जीवनमा नि आएको थियो, तर उहाँ चाहिँ त्यो कुराबाट भाग्नु भयो, किनभने उहाँलाई डक्ट्रिन थाहा थियो, सिद्धान्त थाहा थियो। मेरो परमेश्वरको राज्यमा यो कुराहरू चाहिँ काम लाग्दैन, मेरो परमेश्वरको राज्यमा यो कुराहरू चाहिँ ठिक होइन, जसले चाहिँ मलाई श्राप ल्याउँछ। मेरो बाउले यो कुराहरू मलाई सिकाएन। आमेन। यो मेरो संस्कारमा पर्दैन। उहाँले त्यो कुराहरू गर्नु भएन, जसको कारणले गर्दा उहाँले त्यो राज्य गरे। हतार, पास्टर गिदोनजीले भन्दै हुनुहुन्थ्यो, हतार नगर्नुहोस्, परमेश्वरले हामी सबैजनालाई सहयोगी दिनुभएको छ। हालेलुया। फेरि मलाई हेर्नु होला फेरि है। मेरो सहयोगी, म चाहिँ के भन्छु भन्दाखेरि, मेरो मगनी भइसकेको छ। जुन दिन म मर्छु त्यो दिन चाहिँ मेरो बिहा हुन्छ। आमेन। जब ख्रिस्टसँग जान्छु। हालेलुया। मेरो सबै कुरा भन्नुपर्दा मेरो चाहिँ बिहा भएको छैन है, म अविवाहित नै हो। त्यो बिहा गरेर बिचमा छोडेको होइन, म बच्चैबाट बिहा गरेको छैन। हालेलुया। अनि यो भन्न खोजेको कुरा चाहिँ त्यस्तो कुराहरू, परीक्षाहरू, यस्तो कुराहरू चाहिँ हाम्रो सिद्धान्तमा चल्दैन। अनि अर्को कुरो भाइले भन्दै हुनुहुन्थ्यो, जब हामीले कन्ट्रोल गर्छौँ नि शरीरलाई, हाम्रो मन मस्तिष्कलाई, सोच्ने कुराहरूलाई, काल्पनिक कुरालाई, हेर्ने कुराहरूलाई, होइन? बाइबलमा भन्छ पवित्र चुम्बनले अभिवादन गर, होइन? जो दाइ हो दाइ समान प्रेम गर, जो बहिनी हो बहिनी समान प्रेम गर, जो आफू समान हो उसलाई प्रेम गर। आमेन। एउटा पवित्र दृष्टिकोणले पनि हामी प्रेम गर्न सक्छौँ। आमेन। जसमा त्यसकारण हामी खुल्ला छौँ। हाम्रो त्यो जुन शरीरको कुराहरूलाई हामीले चाउरी पारिदिइसकेका छौँ। हालेलुया। आत्मा फुल्यो भने शरीर चाहिँ चुम्रिन्छ भन्दै हुनुहुन्थ्यो भाइले, होइन? सुक्छ। हालेलुया। शारीरिक कुराहरूलाई चाहिँ हामीले बसमा राख्न सक्छौँ, त्यसलाई चाहिँ हामी फेरि तन्काउन सक्दैन, त्यो सिद्धिसक्यो निचोरिसक्छ। हालेलुया। किनभने मैले पनि जीवनमा प्र्याक्टिकल गरेको छु, के भन्छ त्यसलाई, होइन, अभ्यास गरेको छु। हालेलुया। त्यसपछि हाम्रो आँखाहरू पवित्र हुन्छ, सोचहरू पवित्र हुन्छ, हाम्रो सबै कुराहरू हामी पवित्र अभिवादनले चुम्बन गर्न सक्छौँ। आमेन। त्यही भएर मैले हजुरलाई भन्दैछु। अनि अर्को कुरा चाहिँ शद्रक, मेशक, अबेदनगो, होइन? अनि त्यसपछि दानियललाई पनि हामी हेर्छौँ। उहाँहरू पनि एउटा युवा अवस्थामा हुनुहुन्थ्यो। म समय भन्नुहोस् है, म फेरि धेरै बोल्छु। हुन्छ, उहाँहरू पनि के थियो त भन्दाखेरि हजुरहरू जस्तै युवा अवस्थाको हुनुहुन्थ्यो। अनि उहाँहरू एउटा अन्जान देशमा बन्दी बनाएर लगेको थियो, होइन? एउटा बन्दी, एउटा के भन्छ, आफ्नो देशलाई, होइन, त्यो के भन्छ, उ गरेर एउटा बन्दी बनाएर लगेको थियो। तर त्यो ठाउँमा पनि उहाँहरू चारजना चाहिँ आफ्नो संस्कारलाई, आफ्नो सिद्धान्तलाई, आफ्नो परमेश्वरलाई, आफ्नो बाबुआमाले दिएको त्यो जुन संस्कारलाई, आज्ञालाई पक्रिराख्नु भएको थियो। हालेलुया। एउटा अन्जान देशमा गएर पनि त्यो देशको कुराहरू उहाँले सिक्नु भएन। हालेलुया। शद्रक, मेशक, अबेदनगो, होइन, अनि दानियल, उहाँहरूले के गर्यो भने अन्जान देशमा, शत्रुहरूको देशमा पनि त्यहाँ चाहिँ राज्य गरेको छ। कारण किन त भन्दाखेरि चाहिँ डक्ट्रिनमा, सिद्धान्तमा, संस्कारमा, कल्चरमा स्थिर रहेको कारणले गर्दा। हालेलुया। बुझ्दै हुनुहुन्छ? आमेन। अनि अर्को कुरा हामी देख्न सक्छौँ याकुब, होइन? याकुबले पनि केही लिएर गएको थिएन। याकुब रित्तै थियो, तर बाउको अनुग्रह, बाउको आशीर्वाद चाहिँ याकुबको जीवनमा थियो। अनि उहाँ एक्लै हुँदाखेरि पनि परमेश्वरले उहाँलाई एउटा शारीरिक भौतिक कुरा पनि प्रशस्तै आशीर्वाद दिनुभयो। अनि उहाँको के भन्छ कारणले ठुलो के भन्छ राज्य नै निर्माण भएको कुराहरू छ। त्यो स्रोतको खानी बनाउनु भएको छ। हालेलुया। त्यही भएर म हजुरहरूलाई यही भन्न चाहन्छु। अनि अर्को हामी एउटा पद हेर्नेछौँ है, यहाँ मैले लेखेको छु व्यवस्था 28:9 है, व्यवस्था 28:9।
यहाँ चाहिँ यसरी भनेर लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। आमेन। हालेलुया। आज परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने, होइन, परमेश्वरले चाहिँ उहाँमा भएका यावत थोकको आशीर्वादहरू चाहिँ तपाईँ र म माथि पर्नेछ। हालेलुया। बुझ्नु भएको छ मैले भनेको कुरा? हालेलुया। अनि साँच्चै नै यो चाहिँ परमेश्वरको आज्ञा हो। यो हामीले गम्भीर प्रकारले लिनुपर्छ, किन परमेश्वरको वचनले हामीलाई एकदमै स्पष्टसँग भन्नुभएको छ। अनि 12 पद पनि म भन्नेछु। 12 पद यहाँ यसरी भनेको छ, परमप्रभुले आकाश आफ्नो प्रस्थानको भण्डार उघारेर, परमप्रभुले आकाश आफ्नो प्रशस्तको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूको हातका सबै मेहनतमा आशीर्वाद दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैलाई ऋण लिने छैनौ। आमेन। यो स्रोत केन्द्र चाहिँ परमप्रभुले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। आमेन। त्यो स्तरमा आउनको लागि तपाईँ र म चाहिँ अब खडा हुनुपर्छ। आमेन। हालेलुया। तपाईँहरू नयाँ पुस्ताहरू हुनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ, किनभने ख्रीष्टका राजदूतहरू हौँ। हालेलुया। अनि जुन आज्ञाहरू हाम्रो बिचमा आएको छ, यो आज्ञाहरूलाई चाहिँ हामीले पक्रिराख्नुपर्छ। मेन कुरा म आज हजुरहरूलाई भन्दै थिएँ, हामी घरबाट सुरु हुनुपर्छ। प्र्याक्टिकली जीवन त हाम्रो समूहमा राम्रो हुन्छ, जब एक्लो एक्लो हुँदाखेरि बल्ल हामी ओरिजिनली हुन्छौँ के। हालेलुया। जब तपाईँ र म छुटेर आफ्नो आफ्नो घरमा जान्छौँ नि, आफैलाई आफैलाई हेर्नुहोस्। मैले नानीहरूलाई भन्ने गर्छु, म आफैलाई पनि हेर्ने गर्छु, होइन? कतिचोटि चाहिँ आफू ठिक भएर अरूलाई भन्दा चाहिँ राम्रो हुन्छ क्या है। एक्लै हुँदाखेरि पनि हामी एकदमै होसियारी हुनुपर्छ। साथीभाइ हुँदा त हामी त्यसै होसियारी हुन्छौँ, तर एक्लै हुँदाखेरि विशेष गरी होसियारी हुनुपर्छ, किनभने हामीलाई देख्ने चाहिँ साथीभाइ होइन, परमप्रभु हुनुहुन्छ। आमेन। मलाई परमप्रभुले हेरिराख्नु भएको छ, उहाँको नजरबाट म भाग्न सक्दिनँ। आमेन। अनि त्यसपछि म हिँड्दै गर्दाखेरि पनि मलाई उहाँले देख्नु भएको छ। त्यसपछि परमेश्वरको आज्ञामा हामी हिँड्छौँ, अनि हाम्रो सोचहरू पनि हाम्रो शुद्ध हुन्छ कि गलत सोच नै भ्याउँदैन। आमेन। अनि यो कुराहरूमा अनि हाम्रो डक्ट्रिन र सिद्धान्तमा पनि हामी एकदम खडा हुने। अघि हामी हिजोबाट वचन सुन्दै थियौँ, क्वेसनहरू आउँदै थियो है, के भन्छ यो पिता परमेश्वर के के हो, होइन, यस्तो यस्तो कुराहरू आउँदै थियो। जोसुकै आओस्, होइन, जसले जेसुकै भनोस्, तर मण्डलीमा हाम्रो जुन संस्कार र कल्चर मण्डलीको बाउहरूले दिनुहुन्छ, त्यो कुरामा चाहिँ हाम्रो काम चाहिँ यस आमेन भनेर दौडिने। आमेन। म पनि मण्डलीको एउटा छोरा हुँ, मेरो पनि एउटै दर्शन र लक्ष्य छ। हालेलुया। म बाउहरूले जुन कुराहरू भन्नुहुन्छ नि, त्यो कुरा म विवाद ल्याउँदिनँ, त्यो मेरो कुरा होइन, होइन? किन यस्तो किन त्यस्तो भन्ने कुरा मेरो होइन, किनभने म यो घरको छोरा हो है। हुन्छ, यस आमेन भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ है। हुन्छ, धन्यवाद छ। आफ्नो बुवा आमाको आज्ञाकारी छोरा बन्नुहोस्, अनि आफ्नो मण्डलीको आज्ञाकारी छोरा बन्नुहोस्, आफ्नो डक्ट्रिन र सिद्धान्तमा लागिरहनुहोस्। धन्यवाद। आमेन। हुन्छ, धन्यवाद। हुन्छ।